Hello everyone, welcome back to my vlog. आज चाहिँ म सिपाहीधुरा आएको छु। यो चाहिँ मेरो सेकेन्ड टाइम हो होइन। यहाँ चाहिँ पहिला यस्तो खालको यो we love Sipaidhura लेखेको थिएन। सो आज चाहिँ यहाँनिर यस्तो बनाएको रहेछ, ब्युटिफुल हो, पुरा मन पर्यो मलाई चाहिँ। अनि यहाँनिर रेस्ट गरिरहेको छु, एकदमै ब्युटिफुल भ्यू छ। सिपाहीधुराको यो डाँडा चाहिँ एकदमै ब्युटिफुल छ। यहाँनिर आउनुभयो भने तपाईँले देख्नुहुन्छ, यहाँ I love Sipaidhura लेखेको छ हो। एकदमै ब्युटिफुल प्लेस। यो रुख त झन् साह्रै मन पर्यो मलाई त। सिलगढीमा गर्मी भएर चाहिँ यहाँ माथि आएको हो। बहुत शीतल फिल भइरहेछ। यति ब्युटिफुल प्लेसमा आएर फोटो नखिच्नु त कुरै भएन। सो म चाहिँ जानी नजानी यहाँ पोज पनि दिँदै थिएँ होइन। यस्तो ब्युटिफुल प्लेस छ, तपाईँहरू आएर हेर्नुहोस्, तपाईँको टाइम निकालेर आउनुहोस् होइन। You will love it. जसलाई नेचर मनपर्छ उनीहरू त आउनु सक्नुपर्छ पक्कै पनि। अनि यो मेरो ब्याकग्राउन्डको यो जुन रुख चाहिँ यति ब्युटिफुल छ कि मलाई चाहिँ सधैँ मन पर्थ्यो होइन। म जहिले पनि आउँथेँ यहाँ, मन पर्थ्यो। आज चाहिँ मैले फोटो खिचिछाडेँ, हेर्नुहोस् न कति ब्युटिफुल छ। तपाईँहरू पनि भिजिट गर्नुहोला यो प्लेस। चाहिँ एकजना दादा भेटेँ हो। दादाको चाहिँ यहाँ गोर्खे भ्लग रहेछ, दादाको भ्लगको नाम चाहिँ हो। एकदमै फेमस हुँदो रहेछ। फर्स्ट टाइम आएर चाल पाएको यहाँ दादाले। कति राम्रो आफ्नै सप रहेछ दादाको। भर्खर यहाँनिर मिलाउनु हुँदैछ दादाले चाहिँ। तपाईँहरूले पनि फलो गरिदिनु होला दादालाई, गोर्खे भ्लग भनेर रहेछ। हेलो दादा। नमस्ते दादा। अनि तपाईँले यहाँनिर कति दिन लाउनुहुन्छ यहाँनिर तपाईँको सप दोकान?
कति बजीदेखि?
हजुर, कति बजी? मतलब डेली कति?
डेली मेरो चाहिँ 1 बजीदेखि लाउँछु।
हजुर।
बेलुका 6 बजीसम्म लाउँछु।
ए हजुर।
सन्डे चाहिँ मर्निङदेखिकै हुन्छ।
ए हजुर। अनि यहाँनिर कस्टमरहरू आउँछ तपाईँको? यहाँनिर हुन्छ मान्छेहरू?
आउँछ, टुरिस्टहरू।
आउँछ है, टुरिस्टहरू पुरा आउँछ नि। ए हजुर। तपाईँले गर्नुभएको कति भयो यहाँनिर?
दोकान गरेको तपाईँको 3 साल अलिक बेसी।
ए हजुर हजुर। म त निकै आएको, यहाँ फर्स्ट टाइम चाल पाएँ तपाईँको यहाँनिर दोकान रहेछ भनेर। एकदमै राम्रो लाग्यो हो। दादा एकदमै राम्रो हुँदो रहेछ, बोलीचाली पनि पुरा मन पऱ्यो मलाई कि, त्यही भएर चाहिँ भिडियो नगरिकन सकिनँ दादासँग। हजुर हजुर। दादाको हेर्नुहोस् है, यहाँनिर मैले सर्च गरेर हेरेको थिएँ कि एकदमै डरलाग्दो फलोवर्स रहेछ दादा त, एकदमै फेमस हुँदो रहेछ हो। मलाई पनि खुसी लाग्यो भेटेर। भिडियो पनि लिनु पर्ला, सेल्फी लिन्छु ल।
हजुर। ल।
Thank you. यहाँनिर दादासँग एक दुईवटा फोटो पनि लिएको थिएँ मैले हो।
पक्का बनाउँछ दिँदैन, एउटाले बनायो भने अर्कोले पनि बनाउँछ होइन।
हजुर हजुर, त्यो चाहिँ हो। हजुर।
मिहिनेत गर्ने चाहिँ हुनुपर्छ, तर मिहिनेत गर्ने चाहिँ कोही छैन नि त। गाउँ त ठुलो छ नि, बेकारी मात्रै छ नि सबैजना।
अच्छा, thank you. Wow, tasty tea. त्यहाँदेखि चाहिँ फेरि अचानक शिवखोला जाने प्लान भएर चाहिँ त्यहाँनिर दोकानमा चाहिँ सर्ट्स किनिहालेँ, थिएन हो मेरो, अन्त चाहिँ लगाएर पनि खोलातर्फ जाँदैछु अहिले भने चाहिँ हो। यो एरिया चाहिँ सेम दुधियाको भिलेजहरू जस्तै एकदमै ब्युटिफुल छ, एकदमै मन पर्यो मलाई चाहिँ होइन। जसलाई पिस मनपर्छ उनीहरू यहाँ आउनु सक्नुहुन्छ। तपाईँहरू चाहिँ हेर्नुहोस् न यहाँनिर ब्युटिफुल यो भिलेजहरू होइन, म चाहिँ एकदमै मन पर्यो मलाई चाहिँ। अहिले भने चाहिँ म शिवखोला आइपुगिसकेँ होइन। यहाँ शिवखोला चाहिँ पानी चाहिँ अहिले चाहिँ सुकिरहेको रहेछ हो। मान्छेहरू पुरा रहेछ है, तल केटाहरू खेल्दो रहेछ, यहाँ चाहिँ केटीहरू। पानी चाहिँ तर अलिक सुकेको रहेछ। दोकानहरू पनि रहेछ यहाँनिर। म चाहिँ सेकेन्ड टाइम हो, फर्स्ट टाइम चाहिँ तल आएको थिएँ शिवखोला, जहाँ चाहिँ बाढेको थियो नि त, त्यहाँ पुरा पानी थियो हो। अहिले चाहिँ अलिक पानी कम्ती रहेछ। अब भने चाहिँ म घरतर्फ लाग्नुको लागि पानीबाट पनि निक्लिसकेँ।
See you in the next vlog. Till then, take care. Bye bye.